ओ my God, धमाका भो, पटाका भो, आगो भो, आँधी तुफान नै आयो भन्दा फरक नपर्ला बक्स अफिसमा है। चलचित्र अन्जिलाले यति बेला बक्स अफिसमा आँधी तुफान नै लिएर आएको छ भन्दा फरक नपर्ला। फागुनको 29 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र अन्जिलाले बक्स अफिसमा 7 दिन पुरा गरेर आज 8 दिनमा पाइला टेकेको छ। आज 8औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कलेक्सन गर्न सफल भयो, विशेष गरी आजको दिनमा कस्तो होला त, आज बिहिबारको दिनमा चलचित्रले कतिको धमाका मचाउन सक्ला, एडभान्स बुकिङको अवस्था कस्तो छ त, विशेष गरी बिहानको एडभान्स बुकिङ त हामीले तपाईलाई देखायौँ होइन, अब बेलुकामा कतिको धमाका मचाउँदैछ त तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। मिलन चाम्सको निर्देशनमा तयार भएको चलचित्र अन्जिलामा अन्जिला तुम्बापो लिम्बू, दयाहाङ राई, विजय बराल, माउसे गुरुङ, सुनिल थापा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले यति बेला बक्स अफिसमा धमाकाको व्यापार गर्न सफल भएको छ। कहिलेकाहीँ नपत्याउने खोलाले बगाउँछ भन्ने जुन उखान छ नि, ठ्याक्कै यो चलचित्रलाई लागू भएको छ है। यो चलचित्रले यत्तिको धमाका मचाउला भनेर स्वयं निर्माता निर्देशकले समेत अनुमान गरेका थिएनन्, तर कसैले पनि अनुमान नगरेको कुरा यो चलचित्रले धमाका मचाएको छ। यानि आगो, आँधी, तुफान, धमाका, पटाका सबै मचाउन थालेको छ। विशेष गरी मङ्गलबारको दिनदेखि चलचित्रले आगो बाल्न सुरु गरेको हो। हिजोको दिनमा तुफान नै लिएर आयो र आजको दिनमा पनि चलचित्रले आगो बाल्ने सम्भावना देखिएको छ। चलचित्र अन्जिलाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनमा पनि यसले लगभग 1 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ र विशेष गरी हिजोको दिनसम्म आइपुग्दा यसले लगभग 4 करोड बराबरको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। भनेपछि लगभग लगभग धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। र विशेष गरी आज बिहिबारको दिनमा चलचित्रले कतिको धमाका मचाएको छ त, आज बेलुकाका सोहरू पनि के हिजोको जस्तै हाउसफुल गर्न सफल भएको छ? साँच्चै नै आज बक्स अफिसमा कति कमाउला त, यसले कतिको धमाका मचाउला, यो सबैजनाको चासोको विषय रहेको छ। तपाईहरुको यही चासोलाई मध्यनजर राखेर मैले आज बेलुकाको नेपालभरिकै मल्टिप्लेक्सहरूको एडभान्स बुकिङको अवस्था के छ त भिडियो लिएर आएको छु। तपाई र म मिलेर भिडियो सँगै हेरौँ, त्यसपछि दुधका दुध पानीका पानी हुनेछ कि यो चलचित्रले आजको दिनमा कतिको धमाका मचाउँछ। ओके, अब भिडियोलाई सुरु गरौँ है त, कस्तो हुँदैछ आजको दिनको धमाका। ओके, मैले एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस्, सबैभन्दा पहिला हामी कावसतीको हेरौँ, कावसतीको कस्तो धमाका छ। ल हेर्नुहोस् त, हल्का फुल्का बुकिङ देखिरहेको छ 6 बजेको सोमा होइन, त्यसै गरी 9 बजेको सोमा। ल हेर्नुहोस् त, हल्का फुल्का हल्का फुल्का देखिन थालेको छ है। बनेपामा हेर्नुहोस् हल्का फुल्का छ। एयरपोर्ट रोडमा हेर्नुहोस्, ल हेर्नुहोस् है, ल हेर्नुहोस् काठमाडौँमा न्यु रोडमा हेर्नुहोस्, ल हेर्नुहोस् नारायणघाटमा हेर्नुहोस् त, नारायणघाटमा पनि हल्का फुल्का देखिएको छ है। त्यसै गरी नारायणघाटमा पनि हल्का फुल्का देखिएको छ। त्यसै गरी बुटोलमा हेर्नुहोस् त, विश्वज्योतितिर हेर्नुहोस् त, बेलुकातिर कतिको धमाका मचाएको छ हैन, बेलुकाको सो कस्तो छ। ल हेर्नुहोस् हल्का फुल्का छ है। ल हेर्नुहोस् कति ठाउँमा खाली पनि देखिएको छ। मिलन चोक बुटोलमा हेर्नुहोस् हल्का फुल्का छ है। गोङ्गबुमा हेर्नुहोस् हल्का फुल्का छ है। यहाँ फेरि पुरै खाली छ है। यहाँ हल्का फुल्का देखियो है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, आमामामामा के हो दमकतिर त हेर्नु त कडै रहेछ त, बाप्रे दमकमा त हेट। बुटोलतिर फेरि खाली देखियो है। फ्रेन्ड्समा भिएफएक्सतिर कस्तो छ, यता पनि खाली देखियो है। बिर्तामोडमा हेरौँ त, बिर्तामोडमा पनि हल्का फुल्का देखिएको छ। दमकमा बवाल रहेछ के दमकतिर। ल हेर्नुहोस् दमकमा जस ठिकै छ। ल हेर्नुहोस् नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा पनि हल्का फुल्का देखिएको छ है। ओ my God, के हो यस्तो है हल्का। दमौलीमा हेर्नुहोस्, दमौलीमा पनि बुकिङ छ है। है बुटोलमा, काठमाडौँमा, बिएसआर काठमाडौँमा। ल हेर्नु त काठमाडौँतिर जस ठिकठाकै छ, हिजोको जस्तो त अलि देखिएको छैन है, हिजो त क्रेज नै छुट्टै थियो। एफ क्युबमा हेर्नुहोस् त, एफ क्युब काठमाडौँ, एफ क्युबमा चाहिँ बब्बाल रहेछ है, सो पनि राम्रै रहेछ बेलुकामा अझै। ल हेर्नुहोस् आइएनआई गोङ्गोबुमा हेर्नुहोस् त, ल हेर्नुहोस् है, खै त, ल हेर्नुहोस्। त्यसै गरी सिभिल मलमा हेर्नुहोस् त, सिभिल मलमा पनि ठिकै छ है, सिभिल मलमा पनि राम्रै देखिएको छ, हल्का फुल्का भनौँ न होइन। लबी मलतिर कस्तो छ हेरौँ त, लबी मलमा पनि ठिकै छ है, लबी मलमा पनि ठिकै छ। सिटी स्क्वायरतिर हेरौँ त, ठिकै ठिकै छ है सिटी स्क्वायरतिर पनि। ट्रेड मल पोखरामा कस्तो छ कुन्नी, ल हेर्नुहोस् है, ठिकै ठिकै देखेको छ। हिजो टिकट नपाउने दिन आएको थियो। आमामा कता हो यो फेरि? बिर्तामोडतिर रहेछ, आगो नै बालेको रहेछ नि त होइन। ल हेर्नुहोस् बेलुकाको हो सबै। ल हेर्नुहोस् यस्तो छ अवस्था। किर्तिपुरतिर हेर्नुहोस्, किर्तिपुरतिर हाउसफुलै छ है। पर्सा म्याङ्गोमा 6:45 रहेछ है, खासै अब धमाका त छैन। ओ my God, के हो सेन्ट्रल प्लाजामा हेर्नु त बबालै रहेछ त हौ। आमामा कतिमा बबाल छ, कतिमा ठिकै छ होइन। दरबार कतिमा फेरि अब छैन बुकिङ, यस्तै यस्तै छ है। ल हेर्नु छायातिर नि खासै छैन। जस बेलुका पनि सो त दमदारै रहेछ है। ल हेर्नुहोस् आमामामा हेर्नुहोस् त इटहरीतिर, ल हेर्नुहोस् कति खाली छ फेरि नेपालगञ्जतिर। ल हेर्नुहोस् भक्तपुरतिर। जे होस् समग्रमा हिजोको जस्तो धमाका हुन नसके पनि आजको दिनमा पनि यो चलचित्रले लगभग 25 देखि 30 लाखसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान लगाएको छ। हेरौँ चलचित्र अन्जिलाले कतिको धमाका मचाउँछ। जे होस् एउटा कुरा के हो भन्दा चलचित्र अन्जिला लामो रेसको घोडा हो, यसले लामो समयसम्म बक्स अफिसमा कब्जा गर्न सक्छ, बक्स अफिसमा धमाका मचाउन सक्छ। यदि तपाईँहरूले पनि चलचित्र अन्जिलालाई हलमा गएर आइसक्नु भएको छ भने कस्तो लाग्यो त साँच्चै नै चलचित्र तपाईँहरूलाई कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरेर पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो, अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।